हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशपरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षडरिपुं यतिराजमीडे। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तथा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयन्त्रियमिनः करुणैकपात्रं वत्सान्ववायमनवद्यगुणैरुपेतं भक्त्या भजामि। परवादिभयङ्करार्यं सकलवेदान्तसारार्थपूर्णाशयं विपुलबाधूलगोत्रोद्भवानां वरं रुचिरजामातृयोगीन्द्रपादाश्रयं वरदनारायणं मद्गुरुं संश्रये। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं परम वैदिक श्री भागवत धर्ममा आस्था राख्ने भागवत धर्मानुरागी आबाल वृद्ध वनिता नर नारीहरू, हामीहरूले हिजो सुन्यौँ कि श्री वरवरमुनि स्वामी महाराजले बानाद्रीमा पठाइबक्स्यो एउटा भगवानको कैङ्कर्य गर्ने एक महान सन्त, एक सन्यासीलाई, आचार्य चरणलाई। यस्तै प्रकारले स्वामीजीसँग कुनै न कुनै प्रकारले सम्बन्धमा आबद्ध भएर स्वामीजीप्रति कुनै प्रकारले पनि आस्थावान भएर स्वामीजीको श्री चरणारविन्दको रजको सम्बन्धले श्री वरवरमुनि स्वामीजी महाराजहरूका जो दासहरू छन् उनीप्रति भएको आस्थाका सम्बन्धले, स्वामीजीको वैभवको सम्बन्धले, स्वामीजीका श्री नामको सम्बन्धले कुनै न कुनै प्रकारले आस्थावान भएका सबै व्यक्तिहरू परम पुरुषार्थ मोक्षका अधिकारी भइबक्स्यो। यो अत्यन्त सुलभ मोक्ष। श्री वरवरमुनि स्वामीजी महाराजका पालामा मोक्ष अत्यन्त सुलभ, श्रीमद् रामानुज स्वामी महाराजका पालामा मोक्ष अत्यन्त सुलभ। नरकका दरवाजा बन्द भएका थिए। सामान्य कुरा होइन यो, मजाक होइन यो, कुनै कसैको अतिशयोक्ति होइन। अहिले पनि त्यस्ता विशिष्ट सन्त आचार्य छन् भइबक्सिन्छ। हामीले गुणग्राही नभएर दोषग्राही भन्दछौँ। देखियो देखियो, खाइयो अचार पाइयो विचार। हाम्रो यो गिदीले केही काम गर्दैन। यस्ता महान सन्तप्रति पनि हामी दोषारोपण गर्दछौँ। अपार आनन्द। हिजो अस्ति नै एक दिन आयो, वरवरमुनि स्वामी महाराजले भनिबक्सियो कि एउटा भट्टर वंशीय पनि महानुभाव आइबक्स्यो। वरवरमुनि स्वामीजीका सन्निधितिर कता आउँदा, सेटङ्गामा आउँदा स्वामीजीका शिष्यहरूले साष्टाङ्ग प्रणाम गरिबक्सिएन। उहाँमा हामी ठुला खानदानका हौँ भन्ने सम्झेर अरूलाई साष्टाङ्ग प्रणाम गरिबक्सिएन, कसो होला के होला। उहाँहरूले पनि यस्ता ठडौरा अहम मानी भनेर साष्टाङ्ग प्रणाम गरिबक्सेन। ती स्वामीजीहरूले, ती आचार्यहरूले, ती महाभागवतहरूले स्वामीजीलाई सुनाइबक्स्यो, स्वामीजी किन हो र यहाँ हजुरका शिष्यहरूले हामीलाई त साष्टाङ्ग प्रणाम पनि गर्दैन। हेर्नुहोस् है, यो विचारणीय विषय। कतिपय व्यक्तिहरूले हो साष्टाङ्ग खोज्ने होइन, दिए सहज हो, चाहने होइन। साष्टाङ्ग त आफूले गर्ने हो, तर उहाँहरू अब केही हामी उच्च कुलका हौँ, हामी आचार्य वंशका हौँ भन्ने उहाँहरूमा त्यो थियो महत्वाकांक्षा, अनि साष्टाङ्ग प्रणाम गरेनन्। परारै श्री रामानुज स्वामीजीको रथयात्राका प्रसङ्गमा देवघाटमा आएर प्रवचन हुने प्रसङ्गमा एक दिन डाक्टर रामानन्द गिरीले पनि यो निवेदन गरिबक्सेको थियो कि यिनीहरूले यही बाटोमा म हिँड्छु, मलाई साष्टाङ्ग प्रणाम गर्दैनन्, अब गर्ने हो कि होइन भनेपछि कसले गर्दैनन्, कसले भन्छ त, गर्ने हो भन्नु भनेर भने भक्त भक्तिनीहरूले। अब अनन्य भाव भएका कतिपयले त्यस्तै त हो नि, केही सम्झेर सबै भगवान् यत्किञ्च प्रणमेद अनन्य भनेर जय श्रीमन्नारायण भन्दा राम्रै हुन्थ्यो, केही होइन। जय श्रीमन्नारायण आफ्ना इष्टदेवलाई सम्झेर त्यहाँभित्र पनि भएका मेरा नारायणले र यहाँभित्र भएका मेरा नारायण भगवान्ले यहाँलाई यस्तो प्रकारले घुमाइदिनु भएको छ। के गर्ने? एकण्ठ लग्न तुलसी नरिनाक्षमाला एबाहु मूल परिचिह्नित शङ्ख चक्राः एवा ललाट फलके लसदुर्ध्र पुण्ड्राः ते वैष्णवाः भुवनमासु पवित्रयन्ति। यति राम्रो कुरा हो, तर यो हुँदा हुँदै पनि ठिकै छ। उहाँहरूले अब ऊर्ध्वपुण्ड लगाउने ठाउँमा त्रिपुण्ड लगाउनु भएको छ, सुत्ने बेला ऊर्ध्वपुण्ड बनाउनुहुन्छ, त्यसलाई ठिकै छ। भगवान की माया, विष्णु र माया भगवती या सम्मोहितम जगत भनेर सम्झन्छन् होला, सम्झेर जय श्रीमनारायण भन्दा होलान्। अब नमस्कार गर्दैन, के गरे होलान् उहाँले त्यो भनिबक्स्यो। भनेको 6 महिनामा उहाँ पनि अब उहाँका सम्प्रदायका भाषामा ब्रह्मलीन हुनुभयो। भने त्यस्तै वरवरमुनि स्वामीजीका सामने पनि स्वामीजीका सान्निधिमा आएका, स्वामीजीको दर्शन गर्न आएका ती महानुभावहरूले भनिबक्स्यो कि स्वामीजी हजुरका शिष्यहरूले हामीलाई प्रणाम पनि गर्दैनन्। त्यस्तो के भन्दाखेरि स्वामीजीले बोलाएर भनिबक्स्यो, तिमीहरूले प्रणाम गर्दैनौ, साष्टाङ्ग प्रणाम गर्दैनौ वैष्णवहरू आउँदा? उहाँहरूले भनिबक्स्यो, स्वामीजी साष्टाङ्ग प्रणाम गर्न जबरजस्ती गरेर हुन्छ र त्यो भावना हुन पर्यो, मन झुक्न पर्यो। उहाँहरूमा भएको ठडौरापना देखेर मन झुक्दैन भने तिमीहरूले उहाँहरूमा भएको ठडौरापना किन हेऱ्यौ? उहाँहरूमा भएको कति राम्रोसँग गुरु परम्परा पाठ गरिबक्सिन्छ, दिव्य प्रबन्ध उहाँहरूलाई कण्ठ श्रीमुखमा छ, कण्ठ पाठ गरिबक्सिन्छ, दिव्य ऊर्ध्वपुण्ड लगाइबक्सिएको हुन्छ। अनि त्यस्तो देखेर उहाँहरूका गुण अनुसन्धान गर्ने तिमीहरूलाई फुर्सद भएन, आफ्नो दोष अनुसन्धान गर्ने तिमीहरूलाई फुर्सद भएन, घैमल हो। अनि उहाँहरूका दोष हेर्छौ, तिमीहरूले आफ्नो दोष हेऱ्यौ, उहाँका गुण हेऱ्यौ भनिबक्स्यो। त्यस्तै चाहिँ आफ्ना दोष हेर्ने हो, महाभागवतहरूको आचार्यहरूको गुण हेर्ने हो। भने त्यस्ता आचार्यहरूमा श्री वैष्णवहरूमा निवेदन गरिसकिएको छ पटक पटक कि कोही सत्कार योग्य हुन्छन्, तिरस्कार गर्न अपमान गर्न अधिकार छैन हामीलाई। भेष धारण गरेका वैष्णवहरू भए पनि सत्कार गर्नु। कोही सहवास योग्य हुन्छन्, कोही अनुभव योग्य हुन्छन्। अनुभव योग्य भएका त्यस्ता महाभागवत महान सन्तहरू, उनका सन्निधिमा जान, हामी त्यस्ता महापुरुषको सन्निधिमा गएर उहाँको अनुभव गर्न, उहाँको दर्शन गर्न हामीलाई अर्कै अर्कै बजार चाहिएको छ। आइए आइए, बस त्यो हो हल्ला काउलो चाउलो पाउलो त्यही चाहियो। नभए वास्तवमा भगवान भक्त वैष्णवजनहरू पनि सत्कार योग्य, सहवास योग्य, अनुभव योग्य भइबक्सिन्छ। त्यस्ता अनुभव योग्य भइबक्सेका महान सन्त स्वयं आदिशेषावतार श्रीमद् वरवरमुनि स्वामी महाराजका सम्बन्धले धेरै वैष्णवजनहरू वैकुण्ठका अधिकारी भइबक्स्यो। वैकुण्ठको राजमार्ग उहाँहरूलाई खुल्यो। यस प्रकारले सबैको कल्याण गर्दै आफ्नो अवतारको प्रयोजन, वरवरमुनि स्वामी महाराजको अवतारको जो फल हो त्यो सबैलाई प्राप्त गराएर चेतनको कल्याण गर्ने प्रक्रिया बढिराखेको थियो। स्वामीद्वारा सबै उद्धार हुँदा हुँदै आखिरमा बरबर मुनि स्वामीजी महाराज पनि त यो लीला विभूतिका त भइबक्सिन्थेन, श्रीपाद विभूति वैकुण्ठका आदिशेष अवतार नै भइबक्सिन्छ। प्रभासदेव भगवानको सेवाको निवास शय्यासन पादुकांशुको प्रधान वर्षात पारणादि भनेको हुनाले त्यस्ता भगवानको नित्य सेवामा रहने आदिशेषका अवतार बरबर स्वामी महाराजलाई पनि वैकुण्ठ जान इच्छा हुन लाग्यो। संयोग काग कराएको के अरे बाघ कराएको बाख्रो हराएको भने चाहिँ त्यो अनुसार उहाँलाई वैकुण्ठ जान इच्छा हुने, भगवानका इच्छाले केही माया मनुष्यका प्रक्रियाले उहाँका श्री विग्रहमा केही यसो अस्वस्थता अब अनामय भनौँ न, आरोग्य नभएर अस्वस्थ, केही शरीर पनि वृद्धावस्थामा हुन आँट्यो, केही व्याधि जस्तो जस्तो देखिएर स्वामी महाराज नित्य कैङ्कर्यमा रहँदा रहँदै पनि बाहिर हिँडडुल गर्न अलि असक्षम भए जस्तो त्यो अनुभव अभिनय गरिबक्सियो होला स्वामीजीले। अनि त्यति बेला आफ्ना अन्तरङ्गका सामने यद्यपि यो शरीर अत्यन्त हेय छ, अवश्य इदं शरीरं शतसन्धि जर्जरम पतत्यवश्यम परिणाम पेशलम, अवश्य नाश हुन्छ। त यो शरीर प्राप्त गरेको फल के हो त? किमौषधै क्लिश्यसि मूढ दुर्मते निरामयम कृष्ण रसायनम पिब। निरामय आरोग्य प्रदाता भगवानको नाम जप्ने हो। जप्तव्यम गुरु परम्पराम द्वयम च, गुरु परम्पराको जप गर्नु, द्वय मन्त्रको जप गर्नु। कतिपय सज्जनले त द्वय मन्त्र भनेको श्रीमद रामानुज चरणौ शरणं प्रपद्ये, श्रीमते रामानुजाय, यो हो, यो निरन्तर अनुसन्धान गर्ने। अझ यो पनि हो द्वयमर्थानुसन्धानेन केवलं द्वयवक्तात्वं मदीय एव दया अति प्रबुद्धः इत्यादि बताइबक्सेको हुनाले द्वयमन्त्र महान हो। द्वयवचन त क्षेमकरणम न, द्वयवचन जस्तो कल्याणकारी कुनै पनि मन्त्र छैन भनिएको त्यस्तो द्वयमन्त्र अनुसन्धान गर्ने, गुरु परम्पराको अनुसन्धान गर्ने। त गुरु परम्पराको अनुसन्धान गर्ने भनेको श्री रामानुज द्वय मन्त्र अनि आफ्ना आचार्य चरणहरूको अनुसन्धान। त यस्तो यो शरीर अत्यन्त निन्दनीय भए पनि के गर्ने, यही शरीरै भगवत दर्शनको साधन हो। अब यो शरीरले भगवानको दर्शन गर्न जान सकेन, आफू अस्वस्थ भयो, कसैले डोर्याएर लान पर्ने स्थिति भयो भने पराधीन हुने यो शरीरको के प्रयोजन? अब कति बेला भगवानले यसलाई बोलाएर आफ्नो सर्वाङ्ग सुन्दर सौन्दर्य यौवन लावण्य आदि अनन्त कल्याण गुणको निलय श्री दिव्य मङ्गल विग्रह आपाद चूडा पर्यन्त श्री दिव्य मङ्गल विग्रहको दर्शन गराई बक्सिन्छ। श्री देवी भूदेवी नीलादेवी सहित भएर भने यस्तै मनोरथ कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे
परम
परमरुचिरे हे मनगरे महाहर मे रम्ये वरमणिमये मण्डप बरे समासीनं शेषे तव परिचरेयं चरणयो। यस प्रकारले त्यो दिव्य श्री वैकुण्ठमा गएर नित्य मुक्तहरूका साथमा श्रीदेवी भूदेवी नीलादेवी वल्लभ भगवानको नित्य दर्शन गरेर रमाएर कहिले बस्न पाउनु भन्ने यस्तै यस्तै मनोरथ बढ्न थाल्यो उहाँकोमा। अनि यता अब भगवानको दर्शन पनि गाह्रो हुने भयो, हिँड्न डुल्न सकिन भनेर भगवान्ले कति बेला दासलाई यही शरीरमा अहिले रहँदा पनि कोही कति बेला भगवान्को दर्शन पाइएला र आफू जान सकिएन, अरूलाई धेरै गुहार गर्न नि कति गर्ने भएर यस्तै मनमा विचार गरिबक्सिँदै थियो। भगवान रङ्गनाथले आफ्ना अन्तरङ्ग अर्चकहरूलाई सबैलाई भनेर काली बाजाका साथमा, आज सवारीको दिन पनि थिएन, आफै भगवानको इच्छा भयो, ल हिँड श्री वरवरमुनि स्वामी महाराजका सान्निधिमा भएर अचानक काली बजाउँदै अर्चकहरूले लिएर आए, दर्शन पाइबक्स्यो द्वारमा आएर। त्यस हुनाले त्यसले सिद्ध के हुन्छ भने यमै वैश्य वृणुते तेन लभ्य, जसलाई भगवानले स्वीकार गरी बक्सिन्छ उसले भगवानलाई प्राप्त गर्दछ। भगवानले भक्तलाई प्राप्त गर्ने, भक्तले भगवानलाई प्राप्त गर्ने होइन।
भगवानले भक्तलाई प्राप्त गर्ने।
भगवानले भक्तलाई प्राप्त गर्ने फल भगवान, जीवात्मा भगवानको फल हो। भगवान हाम्रा फल भई बक्सिन्छ। पहिले त भगवानका हामी फल हौँ, त्यो भगवानले त्यो मानिबक्सिन्छ। भगवानले नै गरेको यो सबै। भगवानका हामी फल थियौँ र भयो खेती गरी बक्सिएको, हामी भगवानका खेती हौँ। हामीलाई भगवानले स्याहारेर आफ्नो वैकुण्ठमा लैबक्सिन्छ। त्यसो हुनाले अब वरवरमुनि स्वामी महाराज पनि भगवान आइबक्स्यो, भगवानको दर्शन पाएर मानव जस्तै कुनै खेतमा रोपेको धान वर्षा नभएर टाउसिएर सुक्न आँटेको थियो, क्यारीमा लगाएका अनेक प्रकारका बोट बिरुवाहरू, सागसब्जीहरू, फलफुलहरू ती सबै सुक्न आँटेका थिए। अचानक पानी पर्दा वर्षेण बीजम प्रतिसञ्ज हर्ष भने चाहिँ वर्षा हुँदा बित्तिकै तिनमा हरियाली आयो, प्राण सञ्चार भयो भने जस्तै बस वरवरमुनि स्वामी महाराजले भगवान रङ्गनाथको दर्शन पाइबक्स्यो, भगवान उत्सव विग्रह दर्शन दिन गइबक्स्यो, बडा आनन्दित भइबक्स्यो। र पनि अब के गर्ने त, शरीर श्री विग्रह अलिकता व्याधिले रोगले पराधीन भए झैँ गरेर स्वामीले विश्राम गरिबक्स्यो, दिव्य पर्यङ्कमा शयनमा विश्राम गरिबक्स्यो। केही दिनपछि त्यसै प्रकारले आइबक्स्यो पुनः दर्शन दिन। त्यसरी आउँदा पहिले जसरी आउन सकिबक्स्यो त्यसरी अहिले त मठद्वारमा आउँदा पनि आफ्नो शरीर आफ्नो अधीनमा छैन। शिष्यहरूले दुईटा हात दुईटा काँधमा राख्यो स्वामीजीका, अनि त्यसपछि स्वामीजीलाई लिएर आए मठद्वारमा, भगवानलाई देखिबक्स्यो, साष्टाङ्ग प्रणाम त्यहीँबाट गरिबक्स्यो, अनि भगवान गइबक्स्यो, भित्र आएर विश्राम गरिबक्स्यो। यस प्रकारले केही अस्वस्थका लक्षण स्वामीजीले अरूलाई सचेत गराउनको लागि, अरूलाई आफ्नो दिव्य वैकुण्ठबाट आइबक्सेको वहीँ जान छ, तर अरूलाई त्यो देखाउनको लागि, संसारको गति देखाउनको लागि स्वामीजीले आफ्ना शिष्यहरूलाई, प्रियतम प्यारा प्यारा शिष्यहरूलाई श्री तोताद्री स्वामीजी, बानाद्री रामानुज यति स्वामीजी महाराजलाई सबैलाई पत्र पठाइबक्स्यो। उहाँहरूले पनि त्यो सुन्दा बित्तिकै शिरमा धारण गरेर साष्टाङ्ग प्रणाम गरेर स्वामीजीले बोलाइबक्सेको छ, सम्झिबक्सेको छ, अत्यन्त तीव्रताका साथमा, शीघ्रताका साथमा स्वामीजीको सामने आइबक्स्यो र सबैले स्वामीजीको सेवा गरेर रहिबक्स्यो। बस प्रशस्त शिष्य सम्पदाले युक्त भएर अनेक प्रकारका भगवत भागवत आचार्य कैङ्कर्य सम्पन्न भइराखेका छन्, शिष्यहरू आएका छन्। स्वामीजी भगवानको चिन्तन गरिबक्सेको छ। शिष्यहरूलाई देखेपछि स्वामीजीलाई केही स्वास्थ्य राम्रो आरोग्य भयो। ततः आचार्य शरीर सम्यक आरोग्यम समजायत, आरोग्य दे भयो। त्यो देखेर बानाद्री स्वामीजी फेरि आफ्नो ठाउँमा भगवत कैङ्कर्य गर्नको लागि शीघ्रतापूर्वक नाङ्गुनेरी तोताद्री प्रस्थान गरिबक्स्यो। नाङ्गुनेरी भनेको तोताद्री ठाउँलाई स्वामीजीले चाँडै आउनु भनेर भनिबक्स्यो। हुन्छ भनेर शिर झुकाएर स्वामीजीको आज्ञा स्वीकार गरेर त्यहाँबाट आफ्नो आश्रममा, आफ्नो मठमा तोताद्री स्वामीजी प्रस्थान गरिबक्स्यो। केही समयपछि फेरि स्वामीजी अलिकता अस्वस्थ भइबक्स्यो, श्री विग्रह अत्यन्त शिथिल भयो भने हुनसक्छ प्राप्य भूमि वैकुण्ठको भोग ज्यादा, यो त्याग्ने संसारको जिहासा, यो संसारलाई त्याग्ने इच्छा, अत्यन्त त्याग्ने इच्छा र वैकुण्ठलाई अत्यन्त प्राप्त गर्ने इच्छा, यो दुईटै भएर होला। अर्को कुरा, भगवानको अनुभव नगरे आफू बाँच्न नसक्ने, त्यस्तो अवस्थामा आफ्ना जो शेषी भइबक्सिन्छ, प्राप्य भइबक्सिन्छ, रामानुज स्वामीजीको अनुभवको पनि लाभ नभएको हुनाले खिन्न भएका हुँदा रामानुज स्वामीजीमा भएको जो अभिनिवेश अत्यधिक अभिनिवेश हो, रामानुज स्वामीजीका प्रति भएको अभिनिवेश रूपी पराभक्तिद्वारा हृदयमा उहाँका चरणारविन्दमा बढिराखेको भक्ति र वियोगको आरती, स्वामीजीको वियोगको आरतीले पीडित भएका हुँदा स्वामीजीले आफूले आफूलाई अभिलम्ब आफ्नो अभिष्ट जो वैकुण्ठ प्राप्ति अर्थात् आचार्य श्री चरण प्राप्ति र रामानुज स्वामीजीमा भएको जो अभिनिवेश हो त्यसले त्यो अभिनिवेशलाई प्राप्तिको लागि तदनुरूप प्रार्थना गर्दै रामानुज स्वामीजीलाई आफ्नो आरती निवेदनात्मिका आरती प्रबन्धाख्य नाम गरेको एउटा प्रबन्ध जो 60 पद्यले युक्त भएको प्रबन्ध आरती प्रबन्ध नाम गरेको एउटा पद्य रचना गरिबक्स्यो द्राविड भाषामा र त्यसद्वारा सबै हामीहरूलाई कल्याण गरिबक्स्यो स्वामीजीले
आरती प्रबन्ध।
आरती प्रबन्ध। त्यसपछि आफ्ना आचार्यहरूलाई, दिव्यश्वरीहरूलाई, मुक्तहरूलाई, नित्यश्वरीहरूलाई, भगवानका नित्य महिषीहरूलाई, उहाँहरू सबैलाई पुरस्कार रूपमा प्रार्थना गरेर पुरस्कार गरेर अनि सबैसँग भनिबक्स्यो, हे श्रीदेवी, भूदेवी, निरादेवी, दासलाई भगवानका पाउमा निवेदन गरिदिइबक्सियोस्। हे नित्य हो, हे मुक्त हो, हे अस्मदाचार्य हो, भगवानका चरणारविन्दमा दासलाई निवेदन गरिबक्सियोस्। भगवानका दिव्य युगल चरणारविन्दको नित्य सेवाको लागि यो श्रुति शत प्रतिपाद्य सूर्यसेव्य श्री चरणारविन्द कसरी मिल्दछन् त्यो कृपा गरिबक्सियोस् भनेर बार बार प्रार्थना गरिबक्स्यो। यस प्रकारले भगवती रङ्गनायकीलाई, श्री जगन्नाथ भगवानलाई र आफ्ना श्री षड्कोप सूरी पराङ्कुश मुनिलाई प्रार्थना गर्दै अत्यन्त खिन्न भएर, बार बार खिन्न भएर प्रार्थना गर्दै त्यस्तो आफू अस्वस्थ अवस्थामा रहेको बेलामा पनि पश्चिम देशबाट एउटा तोलप्पर नाम गरेका र अलहिय मणवाल पेरुमाल नायनार नाम गरेका दुई भाइहरू श्री वैष्णवहरू रङ्गनाथ भगवानको दर्शनको लागि आए। ती आसनहरू पनि राख्नलाई है। अनि दक्षिण वीथीमा रहेका भट्टर विरान जियर स्वामीजीले पनि, जो स्वामीजीका अष्टदिग्गज मध्येमा अन्यतम भइबक्सिन्थ्यो, उहाँले ती पश्चिम देशबाट आएका जो तोलप्पर र अलियमणवाल पेरुमाल नायनारलाई भनिबक्सिन्छ, हजुर दुईजना को भइबक्सिन्छ, कहाँ आइबक्सेको, कहाँ जाने हो, कहाँका भइबक्सिन्छ भनेर सोद्धा उहाँहरूले भनिबक्सिन्छ, हामी कर्नाटक जनपदमा रहन्छौँ र रङ्गनाथ भगवानको दर्शनको इच्छा भयो र यहाँ आएका छौँ भनेर उनीहरूले भक्तिभार नम्र भएर साष्टाङ्ग प्रणाम गरे। नम्रतापूर्वक निरभिमानी हुनुहुन्थ्यो उहाँहरू। यति बेला यी भट्टर वीरान जियर स्वामी महाराजले तिनीहरूलाई भनिबक्स्यो, बडा राम्रो हो, भगवानमा कत्रो हजुरहरूको प्रेम, रङ्गनाथ भगवानको दर्शन गर्न आइबक्स्यो हो, हजुरहरू स्वरूपज्ञ विलक्षण श्री वैष्णव भइबक्सिन्छ, तर के हजुरहरूलाई श्रीरङ्गममा आएर श्रीमद् भरभर स्वामी महाराजको दर्शन नगरेर हजुरहरू जानुभयो भने हजुरहरूलाई कति घाटा होला, ख्याल नहोला, ख्याल नभएको ख्याल त गराइदिनु पर्यो नि, दासले सम्झाइदिएको हो। अस्मदाचार्य वर्य अत्यन्त दर्शनीय भइबक्सिन्छ, अत्यन्त दर्शनीय भइबक्सिन्छ। सज्जन वृन्द हो त्यस्तै चाहिँ अस्मदाचार्य वर्य वर्तमानमा श्री गैँडाकोटमा विराजमान भएका आचार्य चरण पनि अहिलेको युगमा वरवरमुनि स्वामीजी भइबक्सिन्छ। कहाँ हेर्ने हामीले वरवरमुनि स्वामी? हामीले देख्दा नचिन्ने, भएको बेलामा नचिन्ने, अनि त्यसपछि पछि गएर पशुता आउने, यस्ता महान सन्त भइबक्सिन्छ स्वामी। त्यस्ता उहाँहरूले पनि वरवरमुनि स्वामीजी महाराजको यहाँहरू आउनुभएको छ स्वामीजीका बारेमा उहाँहरूलाई ख्याल भएन, मन्दिरको दर्शन गर्नु भएर आइबक्स्यो, परम वैष्णव भइबक्सिन्छ, स्वामीजीको दर्शनदेखि यहाँहरूलाई वञ्चित गराउनु भएन भनेर हजुरहरू स्वामीजीको दर्शन अवश्य गरिबक्सियोस्। मौका आउँछ पर्खँदैन, त्यसमा चुक्ने बडो मूर्ख हो भनेर भनेपछि ओहो यिनीहरूले लौ न त लौ, हामीलाई त केही ख्याल थिएन नि हजुर, हामी त कस्ता रहेछौँ भनेर भनेपछि अनि लिएर गइबक्स्यो। वरवरमुनि स्वामी को हुनुहुन्छ? अस्मदाचार्य वरवरमुनि, हाम्रा आचार्य वरवरमुनि स्वामी महाराज उभय विभूति निर्वाहक, उभय विभूतिको निर्वाहक अर्का रामानुज स्वामी भइबक्सिन्छ। उहाँहरूको दर्शन नगरिकन हुन्छ हजुरहरूलाई भनेपछि ओ लौ न लौ भनेपछि अनि वरवरमुनि स्वामी महाराजका श्रीमठमा गइबक्स्यो। ती दुइटै श्री वैष्णवहरू उभय विभूतिका स्वामी भइबक्सेका वरवरमुनि स्वामी महाराजको दुर्लभ दर्शन पाएर उहाँका युगल चरणारविन्दमा लटपटिएर युगल चरणारविन्दको दिव्य सौगन्ध पाएर उनीहरू त छक्क परे। आनन्द त्यति बेलै वैकुण्ठको अनुभव गरे उनीहरूले। धन्य धन्य मानेको उनीहरूले यस्तो भनेको छ यहाँ कि धन्यम मन्यमा मन्यम मन्यौ आत्मा, आफूलाई धन्य मानेर नेता परम अस्माकम भव भयम अस्ति, अब हामीलाई संसारदेखि डर छैन भएर ढोक्क परेर आनन्दपूर्वक भुर्कुसी मार्न लाए, नाच्न थाले, रमाउन थाले। श्रीमद् वरवरमुनय नमः भनेका छन्, श्री सर्वेभ्यो श्री वैष्णवेभ्यो नमः भनेका छन्। ती भट्टर विरानजी र स्वामीलाई साष्टाङ्ग प्रणाम गरेर उहाँका कृतज्ञ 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 भएका छन्। कृतज्ञ हुन हुँदैन हो। हजुरहरूले ठुलो गुणलाई बक्स्यो, हामीले केही थाहै पाएका थिएनौँ। अमूल्य निधि, त्यो निधि कहीँ किन्न पाइन्छ? पाइँदैन। त्यस्तो किन्न पाइँदा पनि पाइन्न, केही चुका दिएर पनि पाइँदैन। यस्ता अमूल्य आचार्य चरणको दर्शन गर्ने प्रेरणा हामीहरूलाई स्मृति दिलाइबक्सियो, दर्शन पनि गराइदिइबक्स्यो भनेर उहाँप्रति पनि कृतज्ञ हुनुभयो। यही समयसम्म स्वामीजीकै सन्निधिमा रहनुभयो उहाँहरू। कञ्चित कालम आचार्य सन्निधौ एव उषतुश्चारे, बराबर स्वामीजी महाराजकै सन्निधिमा उहाँका सौलभ्य सौशील्य गुणमा आनन्दमग्न भएर रहनु। र स्वामीजीले ती दुईटालाई देखेर एउटाको सम्बन्ध ज्ञानले अर्को सम्बन्धलाई सम्झाउँछ भन्ने नीतिले रामानुज स्वामीजी महाराजको अत्यन्त अभिमान विशेष पात्र जो छ त्यो यादवगिरी रामानुज स्वामीजी महाराजलाई सम्झाउँदा अर्को के सम्झायो भने रामानुज स्वामीजीको अत्यन्त प्रिय अभिमत, यद्यपि भगवानले र श्रीरङ्गे सदैव भनेर भने पनि के अरे यावत शरीरमा पातम अत्रैव श्रीरङ्गे सुखम आस्व भनेर रङ्गनाथ भगवानले श्री रामानुज स्वामीजीलाई त्यस्तो आदेश दिए पनि श्री रामानुज स्वामीजीले के भनिबक्स्यो? हेर हुन त सक्छौ भने श्रीभाष्य त्रिपिटाकम प्रवचनम श्री स्थले स्वन्वम नभए कैङ्कर्यम यदुशैला नित्य वसति। यादवाद्रीमा निरन्तर बस्नु, केही गर्न नसके यादवाद्रीमा मेलुगटामा गएर बस्नु, बस त्यति भए भयो भनेर त्यस्तो हाम्रा आचार्य चरणको अत्यन्त प्रेमास्पद यादवाद्री जाओ तिमीहरू भनेर त्यो दुईटा श्री वैष्णवहरूलाई आज्ञा गरिबक्स्यो।
गच्छन् पदम परमुवाच वचांसि यानि रामानुजार्य इह तेषु चतुर्थ सिद्धां श्रीयादवाद्रिवसतिं सततं भजन्तः सन्तो भवन्ति मम सन्तति मूलनाथः। यस्ता सन्तहरू मेरा सन्ततिका मूल स्वामी हुन् भनेर यस प्रकारले तिनीहरूलाई भनेपछि हेर रामानुज स्वामीजीलाई श्रीरङ्गमा बस्नु सधैँ भनिबक्स्यो। श्री रामानुज स्वामीजीले भने कुटिम कृत्वा तस्मिन् यदुगिरी तटे नित्य वसति। यदुगिरीमा यादवाद्रीमा सानो कुटी छाप्रो बनाएर भए पनि अथवा बनेका ती छाप्रो मिल्छन् भने त्यही भए पनि आनन्दसँग बस्नु। दक्षिणको काशी हो त्यो मेलुकोटा, आनन्दको अनुभव गरेर बस्नु भनेर भनिबक्सेको हुनाले अब के गर्ने, भगवानको आज्ञा भन्दा पनि आचार्य आज्ञा बलवान हुन्छ है। भगवानको आज्ञा यावत शरीर पातम अत्रैव श्रीरङ्गे सुखमास्व भन्ने थियो, बाँचुन्जेल श्रीरङ्गमै बस्नु भन्ने भगवानको आज्ञा थियो भने त्यहाँभन्दा महत्त्वपूर्ण आज्ञा श्रीरङ्गे वसतिं कृत्वा यावत जीवमतन्द्रितः भन्ने छ। के अरे यदुगिरीमा कुटिम कृत्वा तस्मिन् यदुगिरी तटे नित्य वसति, यादवाद्रीमा कुटी बनाएर निरन्तर बस्नु भन्ने यो फेरि स्वामीजीको आज्ञा भएको हुनाले भगवान र स्वामीजीको आज्ञा बाजियो भने आचार्यको आज्ञा मान्न पर्दछ, रामानुज स्वामीजीको आज्ञा मान्न पर्दछ भनेर त्यस हुनाले यस्तो कहीँ गरे कसले स्वीकार गर्नुहुन्छ हजुरहरूले भनेर भनिबक्स्यो। त्यही बेलामा तिनी तोलप्पर नाम गरेका श्री वैष्णव उठ्नु भएर साष्टाङ्ग प्रणाम गरेर हजुरको आज्ञा छ भने त्यो कहीँ गएर दासले प्राप्त गरोस् भनेपछि स्वामीजीले तथास्तु भनिदिइबक्स्यो। जानुहोस् हजुर, ती तोलप्पर श्री वैष्णवलाई भनिबक्स्यो, जानुहोस् हजुर यदु गिरीमा सनत कुमार भगवानको सबै प्रकारको कैङ्कर्य गरेर हजुर बस्नुहोस् भनिबक्स्यो। उहाँ पनि त्यहीँ जानु भएर उहीँ रहनुभयो। यस्तै प्रकारले त्यति बेला श्री रामानुज स्वामीजीका विशेष कृपा कटाक्ष पात्र भएका तिरुमलै नल्लान वंशका अणराय चक्रवर्त्याख्य चक्रवर्ती नाम गरिएका एउटा सज्जन श्री रङ्गनाथ भगवानको दर्शनको लागि सपरिवार आइबक्स्यो श्रीरङ्गमा। त्यति बेला श्री वरब्रह्म स्वामी महाराज अस्वस्थ भइबक्सिन्थे। सबैतिरबाट आएका भक्तहरूले स्वामीजीको दर्शन गर्दै थिए। त्यति बेला ती स्वामीजीको दर्शन गर्न आएका धेरै वैष्णवहरूलाई देखिबक्स्यो ती श्री अणराय चक्रवर्ती स्वामीजीकी माताश्रीले। अनि उहाँले भनिबक्सिन्छ, बाबु हाम्रो पनि यो स्वरूप प्राप्त दर्शन हो, स्वामीजीको महापुरुषको दर्शन, जाउँ स्वामीजी तिमी गएर स्वामीजीको दर्शन गरौँ, आऊ जाउँ भनिबक्स्यो। र अनि माताजीको आज्ञालाई स्वीकार गरेर अब माता र उहाँ पुत्र सहित गइबक्स्यो। भट्टर भिरान जियर स्वामी महाराजले पुरस्कार गरेर लैबक्स्यो। अनि उहाँहरूले साष्टाङ्ग प्रणाम गरिबक्स्यो स्वामीजीका युगल चरण अरविन्दमा। बरोबर स्वामी महाराजले नि अब कस्तो अचम्म हेर्नु न, आफ्ना चरणारविन्द धेरै समयदेखि कोही दास नभेटाएको हुनाले उहाँका चरणारविन्दमा खुम्च्याएर राखेका पाउ माने पसारेर उनका पाउमा राखिदिएपछि त्यति बेला सबै छक्क परे, हामी कहिलेदेखि यहीँ बसेका छौँ, स्वामीजीको चरण हाम्रो शिरमा यसरी परेन, कति टाढाबाट आएका यी अणराय चक्रवर्ती स्वामीजी महाराजलाई स्वामीजीले कत्रो कृपा गरिबक्स्यो, हो भाग्यम हो भाग्यम भनेर उहाँहरू छक्कै परिबक्स्यो। त्यसपछि त्यति बेला स्वामीजीले ती अणराय चक्रवर्ती स्वामीजीलाई भनिबक्सिन्छ, के गरौँ, म अशक्त भएको बेलामा आउनुभयो, म स्वस्थ भएको बेलामा आउनु भएन, ठिकै छ, र पनि केही कमी छैन, केही नोक्सान भएन, आउनुभयो राम्रो भयो, देर से आए पनि बस राम्रै भयो, हजुर आइबक्स्यो। यस अवस्थामा हजुरले भगवान रामका दक्षिण बाहु झैँ, रामस्य दक्षिण बाहु भने झैँ मेरो दाहिने हात जस्ता भएका यिनी भट्टर वीरानजी र स्वामीजीले हजुरहरूको सबै इच्छा पूर्ण गराउनुहुनेछ, हजुरलाई पञ्चसंस्कार आदि दिएर कृतार्थ गरिबक्सिनेछ भनेर भनेपछि स्वामीजीको वचनमा नानु नचख्याइ गरेन, होइन होइन हामी त हजुरसँग सुन्ने हो, लोकाचार पारेर घैमाल हुन्छन् कोही कोही, त्यसो होइन, आचार्यको आज्ञा भयो, स्वामीजीको आज्ञा भयो, स्वामीजी नै हुनुहुन्छ उहाँ भनिबक्स्यो। अनि स्वामीजीका सन्निधिमा नै स्वामीजीको आज्ञाले उहाँले ती भट्टर वीरानजी स्वामी महाराजले तिनीहरूलाई आचार्य चरणाश्रित गराइबक्स्यो। र यस प्रकारले भट्टर वीरानजी स्वामीजीलाई आज्ञा दिइबक्स्यो, हजुरले दर्शन प्रवर्तक बनाउनुहोस् भनेपछि त्यही अनुसार दिइबक्स्यो। त्यसपछि अपिल्लान अनि आचार्य पौत्र यहाँहरूले पनि स्वामीजीलाई आज्ञा प्रार्थना गरिबक्स्यो। दुईटाले बराबर स्वामी महाराजलाई आज्ञा गरिबक्स्यो, प्रभु स्वामीजी अब हजुर अब परिस्थिति त्यस्तै देखिबक्स्यो, हजुर यदि नित्य विभूति गइबक्स्यो भने पनि हजुरको हामीलाई कहिले वियोग नहोस्, हजुरको दिव्य श्री विग्रह हजुरले तेज आदान गरेको श्री विग्रह मिलोस् भनेपछि स्वामीजीले ल त नि भनेर यी ताम्र पात्रको मेरो श्री विग्रह बनाएर लिएर आयो र सेवा गर्नु भनेर आज्ञा दिइबक्स्यो। तिनीहरूले त्यस्तै गरे, स्वामीजीले आफ्नो तेज आदान गरिदिइबक्स्यो। यस प्रकारले तत्त्व हित पुरुषार्थहरूमा यिनको सारार्थ जान्न चाहने व्यक्ति श्री वैष्णवहरूलाई सबै त्यो ज्ञान दिएर सबै श्रुति इतिहास पुराण आदिमा भएका परम प्राप्त भगवानको परत्व प्रतिपादन गर्दै सबै शास्त्रमा प्रतिपादित भएको जो परमपद अर्चिरादि गति हो त्यस गतिद्वारा जान इच्छा गरेका छँदा त्यही अर्चिरादि मार्गको चिन्तन गरिबक्सिँदै आफ्ना शिष्यहरूलाई श्री वैष्णवहरूलाई सबैलाई आएर बोलाएर पूर्व दिव्य सूर्यहरूका 4000 दिव्य प्रबन्धहरू पारायण गर्न उनीहरूलाई अनुरोध गरेर तिनीहरूद्वारा जो पारायण भइरहेका दिव्य प्रबन्धहरूको गाथाहरू श्रवण गर्दै तिनका अर्थ अनुसन्धान गर्दै आँखा बन्द गरेर स्वामीजी मानव शरीर पराधीन भयो स्वामी। त्यति बेला बादुल वरदनारायण गुरुले स्वामीजीलाई सोधिबक्स्यो, यति बेला हजुरले के अनुसन्धान गरिबक्स्नुहुँदैछ भगवान हे स्वामीजी भनेर सोधिबक्स्यो। त्यति बेला स्वामीजीले भनिबक्सिन्छ कि श्री षट्कोप सूरीको जो सहस्र गीति हो त्यसको जो 36,000 व्याख्या छ त्यो व्याख्याको रसानुभवमा मेरो मन डुबेको छ। यस प्रकारले भन्दै एकादशीको दिन थियो, एकादशी बित्यो, भोलिपल्ट बिहान द्वादशी स्वामीजीका प्यारा शिष्यहरू उत्तम नम्बी आदि गरेका सबैलाई जो रङ्गनाथ भगवानका कैङ्कर्य परायण हुनुहुन्थ्यो उहाँहरूलाई बोलाएर सबै वैष्णवहरू सबै शिष्य प्रशिष्यका सामने मेरा सबै अपराधलाई हजुरले क्षमा गर्नु भनिबक्स्यो पहिले स्वामीजी। उहाँले भन्नुभयो स्वामीजी यो पनि के भनिबक्सिएको, हजुरद्वारा नि त्यस्तो केही हुन्छ र, हजुरद्वारा अपराध यो त सम्भवै हुन सक्दैन भनेपछि ल तिमीहरू स्वरूपज्ञ रहेछौ भनेर फेरि भनिबक्सिन्छ, हेर जे भए पनि भगवान रङ्गनाथको सपरिवारको सबै प्रकारको कैङ्कर्य प्रेमले गर्नु, डरले गर्नु, परस्परमा मेलमिलाप गरेर गर्नु, निरन्तर यो कैङ्कर्य गर्नु भनेर सबैलाई आज्ञा दिएर सबैलाई बहुमान केही आफ्ना आशीर्वादहरू केही प्रसादीहरू दिएर त्यसपछि आफ्ना आराध्य रामानुज स्वामीजी, श्री रङ्गनाथ भगवान अनि आफ्नो श्रीकोट आफ्नो जो मठ यी सबै जो श्रीरङ्गमका अधिपति भगवान श्री रङ्गनाथलाई समर्पण गरिबक्स्यो। प्रभु यो सबै हजुरका अधीनमा लगाइदिए दासले भनेर भगवानलाई समर्पण गरेर श्री वैष्णवहरूलाई षडरस 56 भोग 84 व्यञ्जन भोजन गराएर श्री वैष्णवको तेषां श्रीपाद तीर्थञ्च स्वीकृत, श्रीपाद तीर्थ स्वीकार गरिबक्सियो श्री वरवरमुनि स्वामी महाराज। अनि अपराध क्षमा गराएर प्राप्य भगवानको चिन्ता परायण रहिबक्स्यो। बस कतै मनलाई नगराइकन एकाग्र भगवदेक प्रवण भइबक्स्यो। त्यति बेला स्वामीजीका शिष्यहरू सबै श्री वैष्णवहरू पनि भक्तिभावले नम्र भएर शिर झुकाएर वरिपरि बसेका छन्। मानव फलेको वृक्षका वरिपरि पक्षीहरू बसे झैँ त्यस प्रकारले सबै रहे। सूर्यनारायण भगवान अस्ताचलमा गइबक्स्यो। त्यति बेला स्वामीजीले सायङ्कालको सन्ध्यावन्दन समापन गरिबक्स्यो। आफ्ना परमाचार्य श्री लोकाचार्य स्वामीजीका श्री चरणारविन्द नै अनन्य उपाय अशरण, यस दासको शरण हुनुहुन्छ, उपाय हुनुहुन्छ भनेर लोकाचार्याय गुरुवे कृष्ण पादस्य सोनवे संसार भोगी सन्दष्ट जीव जीवात्मवेन भनेर आफ्ना परमाचार्यलाई ध्यान गर्दै विश्राम गरिबक्स्यो। सबैले हात जोडेका छन्, प्रार्थना गरेका छन्, शिक्षावल्ली, आनन्दवल्ली, भृगुवल्ली आदि पाठ गर्दैछन्। शुल विष्णुवादी दशक, अतिरादि रहस्य, श्री वैष्णव गायत्री आदि जो प्रसिद्ध श्री रामानुज नूतन आदि आदि जो छन्, यी प्रबन्धहरूको अनुसन्धान गर्दछन्। त्यो सबै सुन्दै र त्यति बेला वरवरमुनि स्वामी महाराजले श्री रामानुजस्य चरणौ शरणं प्रपद्ये यही भनेर अनि स्वामीजी रामानुज स्वामीलाई नै ध्यान गर्दै आफ्ना आँखा संसारलाई हेर्ने आँखा बन्द गरिबक्स्यो। अन्तर्मुखी दृष्टि गरेर भगवानलाई दर्शन गरिबक्स्यो। त्यति बेला स्वामीजीका श्री विग्रहबाट तदोकोग्रज्वलनं तत्प्रकाशितद्वारो विद्या सामर्थ्यात् तच्छेषगत्यन स्मृतियोगाच्च हृदानुगृहीत शताधिकया इत्यादि ब्रह्मसूत्रमा बताए अनुसार, त्यस्तै उपनिषदमा बताए अनुसार हृदयमा रहेका भगवान नारायणले अनुग्रह गरेर 100 नाडीहरूमध्ये जो मुख्य मूर्धन्य नाडी हो सुषुम्ना नाडी, त्यो सुषुम्ना नाडीबाट आफ्नो दिव्य श्री आफ्नो दिव्य आत्मालाई यहाँबाट बाहिर निकालेर अनि त्यहाँभन्दा पहिले नै भगवानको दिव्य स्वरूपको अनुसन्धान गरिबक्सेका छँदा भगवान शङ्ख चक्र गदा पद्मादि धारण गरिबक्सेका भगवानको श्री विग्रहलाई अनुसन्धान गर्दै उहाँहरूले मार्गदर्शन गराउँदै अर्चिरादि मार्गले लगे लिएर गए अनुसार स्वामीजी अब उहीँबाट आइबक्सेको थियो दिव्य परमपदलाई अर्चिरादि गतिले प्राप्त गरिबक्स्यो वरवरमुनि स्वामी महाराजले। त्यति बेला अहो रङ्गनाथ भगवान श्रीरङ्गममा भएको आर्तनाद चित्कार कोलाहल सबै रोएका छन्। सूर्य अस्ताउँदा अँधेरो भए जस्तै सुनसान निष्पट्ट सबैतिर भएको छ। बस रङ्गनाथ भगवान पनि मानो त्यस्तो घटना पनि एकपटक आयो। के गर्ने, अयोध्याको त्यो आनन्दमय परिवेशमा श्री लक्ष्मणजीलाई त्याग गर्न पर्ने भगवान रामलाई बाध्यता आउँदा जस्तो दुखी भइबक्सेको थियो भगवान राम, त्यस्तै प्रकारले श्री रङ्गनाथ भगवानलाई पनि बहुत दुःख भयो, खिन्न भइबक्सियो। वरवरमुनि स्वामीको वियोगले अस्वस्थ चित्त भइबक्सियो। वरवरमुनि स्वामी महाराजका शिष्यहरूको पनि कुन दुर्गति भयो, कति कस्तो उहाँहरूलाई दुःख भयो। आचार्यको वियोग सहेका नसहेका उहाँहरूलाई सहन पर्यो, बहुत रोइबक्स्यो। तर सबै ज्ञानी महात्माहरूले आएर सम्झाइबक्स्यो संसारको गति। अब यसरी रोएर बस्ने होइन, आचार्यको और्धे क्रियाहरू यथा विधि सम्पन्न गर्न पर्दछ भनेपछि सबैले चित्त बुझाए। र जुन दिन श्री वरवरमुनि स्वामी महाराजले लीला विभूतिलाई परित्याग गरेर त्रिपाद विभूतिलाई स्वीकार गरिबक्स्यो, त्यो दिनको स्मरण गर्दै आचार्यहरूले चर्म श्लोक पनि भनिबक्स्यो। लीला विभूतिं विजहो मुनिन्द्रो यस्मिन् दिने तत्कथयन्ति सन्त भनेर अगाडि भनिबक्सिन्छ।
कुम्भम भास्वती याति तत्सुत दिने पक्षे बलक्षेतरे द्वादश्याम श्रवणरक्षभाजिरुधिरोद्गार्याख्य संवत्सरे धीभक्त्यादि गुणार्णवो यतिवराधीनाखिलात्मस्थितिः श्री वैकुण्ठ मकुण्ठ वैभव मगात कान्तोपयन्ता मुनि। कान्तोपयन्ता मुनि श्रीमद् वरवरुण स्वामी महाराज यस्तो दिव्य वैकुण्ठमा गइबक्सियो भनेर यहाँ बताइयो। यो चरम पद्य उहाँहरूले आफ्ना आफ्ना गुरुभाइहरू गुरुदाईहरू जहाँ जहाँ हुनुहुन्थ्यो सबैतिर सुन्दर पत्रमा लेखेर पठाइदिइबक्स्यो। त्यो अनुसन्धान गरेर सबैले स्वामीजीको अब वैकुण्ठ पदयात्रा अर्थात् श्री चूर्ण परिपालन अध्ययनोत्सव आदि को पनि थाहा पाएर आएर सबै त्यसमा सम्मिलित भइबक्स्यो। यस प्रकारले वरवरुण स्वामी महाराज कहीँ 80 वर्ष भनिन्छ, यहाँ 73 वर्ष भनिन्छ। एवं चाहिँ त्रिसप्ततिम वत्सरान अलङ्कृत्य, कहीँ 78 वर्ष भनेको छ। अब जे होस्, अब रामानुज स्वामी महाराज 200 वर्षको लागि बक्सेको थियो, 120 वर्ष रहेर रामानुज स्वामी गइबक्स्यो। भगवान्ले खेलाची गरिबक्स्यो, भगवान्ले झेली झेली भन्छन् के भन्छन्, झेली झेली गरिबक्स्यो भनेर अहिले त कुपित भएर रामानुज स्वामीजी 80 वर्ष छँदै गइबक्सेको थियो। त्यो 80 वर्ष रहेकोलाई पूर्ण गर्न पुनः रामानुज स्वामीजी नै वरवरुण स्वामी महाराजका रूपमा अवतार लिएर अतिमानुष चरित्र गरेर बडा विचित्र श्री वैष्णव धर्मको चतुर्दिक प्रचार प्रसार गरिबक्सिएको वरवरुण स्वामी महाराज। यस्ता नित्य अनुसन्धेय वरवरुण स्वामी महाराजका दिव्य चरित्रहरू के भनौँ र स्वामीजीको त्यो अन्तिम कैङ्कर्य चरम कैङ्कर्य निर्वहन गर्नको लागि सबै श्री वैष्णवहरू मिलेर गइबक्सिन्छ, स्वामीजीका पौत्र भइबक्सिन्छ। आचार्य पौत्रमा विराम पराभिधानम अस्मद् गुरुम परम कारुणिक नमामि, बडा दयालु भइबक्सिन्छ स्वामीजी। स्वामीजीका पौत्र उहाँहरूलाई लिएर कावेरी गइबक्सियो र सबै विधिपूर्वक स्नान, ऊर्ध्वपुण्ड धारणा आदि जे जे हुन् तीर्थ स्नान, त्यसपछि अब नारायण बलि आदि के के जग गर्ने हो विधिपूर्वक सम्पन्न गरिबक्स्यो। यति चरम संस्कार कसरी गर्ने हो र यस प्रकारले यो हामीले यहाँ जान्नुपर्ने कतिपय कुराहरू छन्। हेर्नुहोस् के गरिबक्स्यो त, कावेरीमा गएर स्नान गरेपछि कलशको तीर्थले श्री वैष्णवहरूले मठमा आइबक्स्यो र आचार्यको दिव्य मङ्गल विग्रह जो चरम विग्रह हो त्यसलाई स्नान पीठमा राखेर पुरुष सूक्तले, द्वय मन्त्रले, अन्य अन्य सूक्तहरूले अभिषेक गरेर शुद्ध वस्त्रले उहाँलाई पुछेर सुन्दर काषाय वस्त्र परिधान गराएर ललाट आदिमा द्वादश तिलक लगाइदिएर श्रीचूर्ण लगाइदिएर अनि त्यसपछि आचार्यको श्रीपाद तीर्थ निकालिन्छ। अनि चरणारविन्दबाट त्यति बेला तिरुवडी निकालिन्छ। आचार्य स्वस्थ सधैँ निकाल्नु, अनि त्यो त्यति बेला पनि एक दुईटा दुई चारवटा निकाल्न पर्दछ गइसकेपछि। त्यसपछि श्रीपाद तीर्थमादाय श्वेत मृतिका सङ्कलय घुटिकां कृत्वा सङ्गृह्य कौश्य पटसकलै पाद प्रतिकृतिश्च सङ्गृह्य। कौश्य कपडाका साना साना टुक्रामा स्वामीजीको श्री तिरुबडी श्रीपाद चिन्ह बनाएर राखेर अनि त्यसलाई अमूल्य सम्पत्ति जस्तै जोगाएर राख्नुभयो अरे, सुकाएर राख्नुभयो। अनि आफ्नो शिरमा हृदयमा बार बार धारण गर्नुभयो। तद्दिव्य चरम विग्रहम यावज्जीवम अन्तर्धारणाय सम्यक आपीय। उहाँका दिव्य श्री विग्रहलाई पाउदेखि श्रीसम्म, शिरदेखि पाउसम्म दिव्य बडा सुन्दर बडा सुन्दर भइबक्सिन्थ्यो अरे के वर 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 भनेकै सुन्दर, सुन्दर भन्दा नि सुन्दर, यति सुन्दर। राम नै माने, धेरैले त राम नै माने। त्यस्ता उहाँको श्री विग्रहलाई सबैले खुब दर्शन गरिबक्स्यो चरम श्री विग्रहलाई। त्यसपछि भगवानको अन्तरङ्ग सेवा गर्ने उत्तम नम्बी नाम गरेका महानुभावले भगवानले स्वीकार गरिबक्सिएको भगवानलाई निकालेर ल्याएका कौशेय वस्त्रहरू, त्यस्तै भगवानले धारण गरेका उतारेका मालाहरू, यी सबै ल्याएर अनि सुवर्णको घडामा शिरमा धारण गरेर छत्र चामर आदिले सहित भएर बाजा काहाली आदि बजाउँदै लिएर आएर स्वामीजीको मठद्वारमा राख्नुभयो। अनि त्यसपछि आचार्यको दिव्य चरम विग्रहलाई आचार्य पुरुषहरूले, सन्यासीहरूले, श्री वैष्णवहरूले वरिपरि हेरेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो र अद्यावधि श्री भगवत रामानुजाचार्य अदर्शनजाम न्यूनताम अचिन्तयन्त एतत् दर्शनेन अभूम। आजसम्म त रामानुज स्वामीजीको दर्शनको वियोगलाई बिर्साइदिइबक्सेको थियो, अब त त्यो दुर्लभ भयो भनेर खुब रोए। सबैले सम्झाए। त्यसपछि श्रीचूर्ण परिपालन श्री वैकुण्ठोत्सव पञ्चरात्र आगमका विधानले सम्पन्न गरिबक्स्यो।
वर वर भनेको अर्थ के हो?
वर भनेको श्रेष्ठ, वर भनेको झन श्रेष्ठ, सुन्दर, त्यस्ता सुन्दर जामात्री मुनि भन्छ नि त। र स्वामीजीलाई श्रीचूर्ण परिपालन गरेर उहाँलाई लगाइदिएको श्रीचूर्ण आफूले पनि प्रसाद रूपमा स्वीकार गरेर दिव्य विमानमा विराजमान गराएर अनि विमानमा सबैले स्कन्धमा राखेर छत्रहरू, चमरहरू, तालहरू, पङ्खाहरू, तालवृन्तहरू, शङ्खहरू, मृदङ्गहरू, वीणाहरू, वेणुहरू, कालीहरू, यी बाजाहरू बजाउँदै र इक्षु कदली खण्ड हुन्छ नि, उखहरू कदली खण्ड इत्यादि बनाएका दिव्य शिविका पालकीमा राखेर पुष्पहरू, लाभाहरू बाटामा छर्दै प्रपन्न गायत्री आदि मुख्य प्रबन्ध अनुसन्धान गर्दै आदिकेशव स्वामी मन्दिरको पूर्वतिर उत्तर कावेरीका दक्षिण तीरमा त्यहाँ गर्त बनाएर जहाँ श्री यामुनाचार्य स्वामीजी यतिरादिहरूलाई यति संस्कार विधानले राखिएको थियो त्यहीँ श्री वरवर मुनि स्वामी महाराजको श्री विग्रहलाई राखिबक्स्यो अरे। त्यति बेला तदा वसुन्धरा देवी अपि, त्यति बेला भूदेवी धरती आमाले पनि कुनै बेलामा जब सीता आमाजीलाई अत्यन्त प्रेमले अङ्कमाल गरेर आफ्नो पातालमा लैबक्स्यो, यस्तै भगवती वसुन्धराले वरवर मुनि स्वामी महाराजको दिव्य श्री विग्रहलाई भित्र अन्तर निगूढ हृदयमा लगाइबक्स्यो। त्यति बेला ततो बादुल वरदनारायण गुरु आचार्य पौत्रश्च आचार्य प्रभावज्ञौ। त्यति बेला बादुल वरदनारायण गुरु भनेको हो अन्नन स्वामीजी र अनि स्वामीजीका पौत्र जो अभिराम वराचार्य, यहाँहरूले स्वामीजीको महत्त्व जानिबक्सिन्थ्यो। उहाँहरूले त्यति बेला भनेको छ, आचार्य वर्य सूर्यो भत पूर्वश्याम गतोस्त मधुनातु जगदन्धकार गिलितम प्रकाशयत पुनरिदम कोबा। आचार्य वर्य सूर्य, ओहो दुःखको कुरा हो, यति बेला अस्थायी बक्सियो, संसार अन्धकार निलियो, अब फेरि यो संसारलाई कसले उज्यालो बनाउनेछ भनेर बडा खिन्न भइबक्सियो। विवेकी सज्जनहरूले आएर सम्झाइबक्सियो। यस प्रकारले र भगवानको ब्रह्मोत्सवका अन्त्यमा जसरी अवृत स्नान गरिन्छ त्यस्तै प्रकारले सबैले अवृत स्नान गरे। फेरि स्वामीको मठ हेरे, शून्य छ। आचार्यको वियोग सहन नसक्नेहरू बडा रोए, सबैले सम्झायो अरे। जसरी तसरी अध्ययनोत्सव सम्पन्न गरे र सबै तीर्थ प्रसाद आदि स्वीकार गरेर सबै कृतकृत्य भए, धन्य धन्य भए। बराबर हुने शिष्यहरूमा जसलाई जे कैङ्कर्य स्वामीजीले आज्ञा गरिबक्सिएको थियो, वरवर मुनि स्वामीजी महाराजका शिष्यहरूलाई जे जे आज्ञा निर्वाह गरी आदेश दिइबक्सेको थियो त्यो आज्ञा सबैले यथावत पालन गरिबक्सेको त्यो भनिबक्सिन्छ। वरवर मुनि शिष्येषु यस्य यत्कैङ्कर्यम आज्ञाप्तम आचार्येण तत्तथैव तेन तिष्ठन्। जे आज्ञा गरिबक्सेको थियो त्यो सबै त्यसै अनुसार अक्षरशः पालन गर्नुभयो सबै।
यता श्रीरङ्गनाथ भगवानले वरवरमुनि स्वामी महाराजका पूर्वाश्रमका पौत्र, स्वामीजीका पौत्र श्री अभिराम वराचार्य स्वामीजीलाई, जसलाई वरवरमुनि स्वामी महाराजले मठ दिइबक्सेको थियो, यो सबै उहाँलाई अर्पण गरिबक्स्यो। उहाँहरूले हजुरले निर्वहन गरिबक्सियोस् भनेर भगवान रङ्गनाथले आज्ञा दिएर अभिराम वराचार्यलाई तीर्थप्रसाद, शेष वस्त्र, शेष षट्कोप आदि बहुमानले सम्मान गरिबक्सियो। त्यसपछि बादुल ततो बादुल वरदनारायण गुरु स्वाचार्य अनुशासन अनुसारेण पराङ्कुश मुनि गाथा सहस्रादि दिव्य प्रबन्ध व्याख्या पाठयामास आचार्य पौत्रम। त्यसपछि श्री बाधुल वरदनारायण गुरुले आफ्ना आचार्यको आज्ञा अनुसार आचार्य पौत्र अभिराम वराचार्य स्वामी महाराज दिव्य प्रबन्धहरू, सहस्र गीतिहरू, 4000 दिव्य प्रबन्धहरू पढाइबक्सियो व्याख्यान सहित। त्यस्तै वादी भीकर गुरु अर्थात् प्रतिवादी भयङ्कराचार्य स्वामीजी महाराजले पनि श्री गीता भाष्य, श्री भाष्य आदि संस्कृत वेदान्तका ग्रन्थहरूलाई पढाइबक्सियो। यता वरदनारायण गुरुका सुपुत्रलाई पनि पढाइबक्सेछ। एकसाथ वरदनारायण गुरुका सुपुत्र र स्वामीजीका पौत्र श्री अभिराम वराचार्यलाई प्रतिवादी स्वामीजी महाराजले संस्कृत वेदान्त, श्रीभाष्य, गीताभाष्य आदि पढाइबक्छ। यी बडा अनुसन्धेय विषय हुन्छ, सम्झन पर्दछ, जान्न पर्दछ। आचार्य पौत्र जो अभिराम वराचार्य भइबक्सिन्छ, स्वामीजी गइसकेपछि उहाँको के महत्त्व त्यस्तो भन्नु हुँदैन अरे। एउटा दीपबाट अर्को बत्ती बाले जस्तै आचार्य पौत्र अभिराम वराचार्य स्वामीजी पनि एउटा बत्तीबाट बलेको अर्को बत्ती जस्तै स्वामीजीको जस्तै ज्ञान, भक्ति, वैराग्य, अनुष्ठान आदिले युक्त भएर वरवरमुनि स्वामीजी महाराजको वियोगलाई बिर्साउने स्वभावका भइबक्सिन्थ्यो र सबैले अत्यन्त आदर गरिबक्सिन्थ्यो के अभिराम वराचार्य स्वामी महाराज। यता श्री वादिविकर गुरुले श्री शैलमा रहने भएका पोलिपाङ्क नायनार नाम गरेका उहाँलाई परवस्तु श्रीनिवासाचार्याय तत्स ब्रह्मचारिणे अलहिय मणवालायतय च यहाँहरूलाई श्री शैलवासी अमुक आचार्यहरूलाई जो दिव्य प्रबन्ध पढाउने आचार्यलाई 36,000 जो दिव्य व्याख्या सहित सहस्र गीतिको उपदेश गरेर परमत निराकरणपूर्वक स्वमत स्थापन गराउँदै आफ्नो नाम जो प्रतिवादी भयङ्कर नाम हो त्यसलाई चरितार्थ गरिबक्स्यो, अन्वर्थक गरिबक्स्यो। भने यतातिर तोताद्री मठमा जो नाङ्गुनेरी जो दिव्य आफ्नो हाम्रो मठ छ, जहाँ वैष्णवहरूको दिव्य सेवा हुन्छ, त्यहाँ बानाद्री रामानुज स्वामी महाराजले पनि उत्तर प्रदेशबाट फर्केर सुनिबक्स्यो त्यति बेला वरवरमुनि वियोग वृत्तान्तम। वरवरमुनि स्वामीजीको वियोगमा श्री तोताद्री स्वामीजी रहिबक्स्यो रहन्छ। पछि थाहा पाइबक्स्यो उता आएको बेलामा। यही भनेपछि बानाद्री रामानुज मुनिस्तु बानाद्री रामानुज मुनि त उत्तर प्रदेशात प्रतिनिवृत्त, उत्तर प्रदेशबाट फर्किबक्सियो। केही कामले उत्तरतिर भगवानको कहीँ गरेको लागि गइबक्सेको थियो, त्यहाँबाट फर्केर तोताद्री आउँदा खबर भइसक्यो कि ओहो वरवरमुनि स्वामी महाराज आफ्नो दिव्य धाममा दिव्य रूपमा गइबक्स्यो। यो सुनेर बहुत दुखी भइबक्स्यो स्वामी। र भगवान वरवरमुनि स्वामी महाराजको वियोगले भएको जो दुःख हो त्यसलाई दूर गर्नको लागि केही समय खटपटिएर वरवरमुनि स्वामी महाराजको अवतार भूमि श्री शैलमा रहिबक्स्यो। र श्रीनिवास भगवानको सेवाले केही आचार्यको वियोगजन्य दुःखलाई केही मन्द गराएर केही हटेर केही कम भयो र नाङ्गुनेरी बानाद्रीमा आइबक्स्यो र बानाद्रीका स्वामी देवनायक भगवानको सबै प्रकारको कैङ्कर्य पूर्ण गर्दै फेरि पनि शेषाचलमा पुगिबक्स्यो। र त्यहाँ गएर त्यहाँका कतिपय त्यहाँका जनहरूलाई भगवत विषयको प्रवचन गर्दै फेरि पनि आफ्नो स्थानमा नाङ्गुनेरीमा तोताद्रीमा आएर आफ्नो कैङ्कर्य निरत भइबक्स्यो श्री बानाद्री रामानुज यति स्वामी महाराज। यतातिर वरवरमुनि स्वामी महाराजका अत्यन्त अन्तरङ्ग मानिएका भट्टर विरान्जीयर स्वामीजी भने श्री शैलमा केही समय रहेर अणराय चक्रवर्ती नायनार र तोलप्पर यी दुईजना र परवस्तु अणनन, परवस्तु अलियमणवाल यति यी सबैलाई र अरू पनि कतिपय जो भक्तहरूलाई सम्प्रदाय प्रवर्तक बनाएर एउटा उहाँले श्री भट्टर बिरान जीयर स्वामी महाराजले अन्तिमोपाय निष्ठा भन्ने एउटा ग्रन्थ लेखिबक्स्यो, एउटा प्रबन्ध लेखेर लोकको कल्याण गरिबक्स्यो। अन्तिमोपाय निष्ठा यो सबैले जानेको हो। अन्तिमोपाय निष्ठा ही वरवरमुनि भृत्य अस्तु मे नित्य योग भनेर भनिन्छ। त्यस्तो अन्तिमोपाय निष्ठा नाम गरेको प्रबन्ध रचना गरेर यो लोकको कल्याण गरिबक्स्यो। त्यसपछि भट्टर भिरान जियर मुनिको चरणकमल का आश्रित भएका तोलप्पर र उहाँका जेठा भाइ पनि वरवरमुनि स्वामीजीको आज्ञा अनुसार नै श्रीरङ्गनाथ भगवानको आज्ञा प्राप्त गरेर त्यहाँबाट यादवाद्रीमा आइबक्स्यो र यतिराजको मठमा पश्चिम भागमा रहेर रामानुज स्वामीजीको उहाँको प्रसन्नताको लागि उहाँका अत्यन्त प्यारा यतिराज सम्पत कुमारको श्रीनारायणको पुष्प कैङ्कर्य आदि गर्दै वरवरमुनि स्वामीजी महाराजको जो मानसिक व्यथा थियो त्यो मेरो केही गर्न बाँकी छ भने त्यो पूर्ण गरिबक्स्यो। र यिनी पछि यिनका वंशजहरूले त्यही परम्परालाई आजसम्म निर्माण गर्दै आइबक्सेको छ। यतातिर वरवरमुनि स्वामी महाराजका अन्तरङ्ग दास जो देवराज गुरु भइबक्सिन्छ, जसले वरवरमुनि शतकम अब स्वामीजी महाराजको पूर्व दिनचर्या उत्तर दिनचर्या लेखिबक्सेको छ, त्यस्ता बडा प्रिय महाभागवत अष्टगद्दी मध्येमा एउटा गद्दीवाला देवराज गुरु पनि आफ्ना आचार्यको विश्लेष वियोग सुनेर बहुत प्यारा हुनुहुन्थ्यो। स्वामीजीको आज्ञाले गइबक्सेको थियो। स्वामीजीका अष्टगद्दी मध्येका यी दुईटा आचार्यलाई सायद अन्तिम अवस्थामा त्यहाँ रहने अवसर मिलेको रहन्छ। अनि वरवरमुनि स्वामी महाराजको अन्तरङ्ग दास देवराज गुरुले पनि आफ्ना आचार्यको विश्लेष वृत्तान्त वियोग भएको कुरा सुनेर बहुत खिन्न भएर अत्यन्त बलवान पीडाले आफूमा घबराहट आरती दुःख भएर स्वामीजीको पछि पछि लाग्न मन लाग्दा लाग्दा छँदै पनि केही समय बडा कठिनाइले बिताइबक्स्यो। हे सज्जन वृन्द हो, एवं वरवरमुनि शिष्येषु सर्वेषु आचार्य विमानान्तर्भूतेषु स्वीय पुत्रेभ्यः शिष्येभ्यश्च वरवरुनि चरणविवसरणमिति मन्त्रोपदेशत्सु सर्वे वरवरुनि चरणदासा भूत्वा जितारि षड्वर्गा तृणीकृत विरिञ्चादि विभूतयो अधिगत परमार्थाश्चरमोपायनिष्ठा च आस्तिकाग्रेसरा भगवतो विभूतिद्वयमपि एकीकुर्वन्तो भगवतो भागवतानाम आचार्याणां च मंगलामाशासनं बभूवु। श्री बाधुल धन्वी कुल कौस्तुभ यदुगिरी नित्य निवास रसिक श्री साहित्य रत्नादि अनेक विरुद्धावलीले विभूषित भइबक्सेका इलैय बिल्ली जग्गु वेङ्कटाचार्य नाम गरेका स्वामीजीले रचना गरिएको मणिप्रवालमय जो यतीन्द्रप्रवणप्रभाव हो, जसको संस्कृत अनुवाद श्री के अरे यतीन्द्र रामानुज रामनारायण जीयर स्वामी महाराज, के अरे वेदान्त मार्तण्ड यतीन्द्र श्री रामानुज रामनारायण जीयर स्वामी महाराज अर्थात् कोशले सदन का पीठाधिपति वर्तमानमा जो जगद्गुरु श्री वासुदेवाचार्य विद्याभास्कर स्वामी महाराजका आचार्य चरण भइबक्सिन्थ्यो, उहाँले यसलाई संस्कृतमा अनुवाद गरिबक्सिएको। यस्तो यो पवित्र जो ग्रन्थ हो, यसमा अन्तिममा के भनिबक्सिन्छ भने त्यही अनुवादमा अक्षरशः भएको पाठलाई यस प्रकारले वरवर शिष्यहरू सबै आफ्ना आचार्यको इच्छाका अनुरूप उहाँहरूको जीवन थियो। स्वामीजीले भने अनुसारको सबैले गरेको हुनाले सबैलाई स्वामीजीले मेरा प्यारा शिष्य भनेर मनले सम्झिने खालका आचार्य अभिमान पात्र भइबक्सिन्थ्यो, अन्तिम उपायनिष्ठ भइबक्सिन्थ्यो सबै स्वामीजीका अन्तरङ्ग शिष्यहरू। अनि उहाँका पुत्रहरू शिष्यहरू ती सबै पनि उनीहरूमा पनि यही निष्ठा थियो कि वरवर मुनि चरणाविव शरणम, श्रीमद् वरवर मुनि स्वामीजी महाराजका युगल चरणारविन्द नै हाम्रा उपाय हुन् भन्ने यस्तो भाव भएर त्यही मन्त्र उपदेश गर्ने भाव भएका छँदै सबै वरवर मुनि स्वामी महाराजका श्री चरणारविन्दका दास भएर काम क्रोध लोभ मोह मद मात्सर्य तिनलाई थाहा नपाइकन जितेका थिए, जिते भने अहङ्कार नभइकन जितेका थिए। र यस्तो ब्रह्मलोक पर्यन्तका वैभवलाई उनीहरूले तृण बराबर मानिबक्सेको थियो। तृणीकृत विरिञ्चादि निरङ्कुश विभूतय रामानुज पदाम्भोज समाश्रयन शालीन, यो भाव उहाँहरूमा थियो। र वास्तवमा परमार्थलाई यथार्थ जान्नुभएको थियो र अन्तिम उपाय निष्ठा सबैमा थियो र आस्तिकाग्रेसर भइबक्सिन्थ्यो। यस्ता सबै वरवर मुनिका भृत्यहरूले उभय विभूतिलाई मानो एकसाथ आफ्नो स्वाधीन बनाएर रहेजै गरी भगवत भागवत आचार्यको मङ्गलाशासन गरेर रहिबक्सियो भन्दै हजुरहरूको आज्ञालाई सिरोपर गरेर जानी नजानी यस्तो गूढ ग्रन्थ, सानो छ पुस्तक, हेर्नु न सानो छ सधैँ, यसको त यो घात यत्रो छ, यति हो, सानो छ पुस्तक। यति पुस्तकलाई यत्रा दिन लाग्यो, यसमा कति गहिरो विषय छ। त्यस हुनाले हजुरलाई निवेदन गरियो, बहुत मननीय विषय हो। ओम श्रीमते रामानुजाय नमः। श्री शैलेश दयापात्रं धी भक्त्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामात्रं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कज भृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशी समत् सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोस्तुते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व पुरुषोत्तम। जय श्रीमन्नारायण। श्री हरिशरणम। ल आमाजी हो, अब आज्ञा दिइबक्सियोस्।
जय श्रीमनारायण।
हजुरहरूको बहुमूल्य समय
अनुरोध गरे भने हजुरले आज्ञा गरेकै भने हामीले अनुरोध गरेर हजुरले भनिबक्स्यो, हामीलाई साह्रै आनन्द आयो कुरा सहयोग सुन्न पाएर साह्रै आनन्द आएको छ। त्यही हो स्वामी।
अडियन स्वामीजी, हजुरको यो
केही भन्दै हुनुहुन्छ आमाजीहरूले?
दिव्य रहस्यार्थ प्रकाशक ग्रन्थ चाहिँ नि यतीन्द्रप्रवणप्रभाव जुन हजुरको मुखारबिन्दबाट हामीले यो सुन्न पाएका थियौँ। धेरै धेरै नै हामीले धेरै सबै हजुरसँगको भनेको त हामीले लिन सकेनौँ होला, तर पनि हामीले केही न केही चाहिँ नि यो यो 50 दिनको कालक्षेपले हामीले धेरै ज्ञान सिक्ने मौका पाएका छौँ।
9:45 भएछ नि भाइ। ल जाउँ,
स्वामीजी, यो के सकिएको हो र स्वामीजी?
ल होइन,
हजुर,
सक्यो सक्यो अन्जु।
मलाई त अहिले कस्तो थकाइ लाग्यो। ल जाउँ अब,
स्वामीजीको शून्य होइन।
होइन स्वामी, सकिएको हो कथा चाहिँ, प्रवचन।
प्यास लाग्छ।
हजुर, अडियन स्वामीजी, अडियन स्वामी,
आवाज आएन स्वामीको, स्वामीको आवाज आएन, बन्द भयो। हजुरको आवाज आएन।
स्वामी नै गइबक्स्यो जस्तो छ। स्वामीजीलाई चाहिँ नि हामीले उनी केही भन्न पाएनौँ त। आवाज छैन हजुरको, छैन हजुरको आवाज छैन।
म्युट छ, म्युट सबैको म्युट छ। म्युट खोलिसो न पहिले अनम्युट गरिसो, पहिले म्युट खोलिसो। म्युट खोलिसो के म्युट खोलिसो त्यहाँ थिचिसो हो।
होइन, उसैले बन्द गरेपछि कहाँबाट खुल्छ र? उसैले बन्द गरे हो के? अन्जुले बन्द गरेपछि खुल्दैन।
अब बल्ल आयो। म्युट थियो त।
दिव्य प्रवचन सुन्न पाइयो, अब धेरै कुरा त के लिन सकिन्थ्यो र हामी जस्ता यस्ता क्षुद्र पापीहरूले होइन, अलिअलि जो सुन्यौँ, अब कालक्षेपमा दिन बिताएँ भन्ने कुरा मात्र हो, त्यसलाई।